यो अहिलेको दुईजना नायक छैन, यो फेरि महान खलनायक भएर पतन हुन्छ यो देशमा। हिन्दी सिनेमामा मध्यान्तरसम्म चाहिँ भिलेनहरूले खलनायकहरूले दुःख दिन्छ नि त, हैन? अब खलनायक कहाँ गए? जेल गए। सिनेमाको स्टोरीको खलनायक जेलमा गए, नायकहरू उदय भएको छ। अब यसको क्लाइमेक्समा के हुन्छ तपाईँ हामीलाई अनुमान लाग्छ। म क्लाइमेक्समा अहिले भनिदिन्छु, यो अहिलेको दुईजना नायक छैन, यो फेरि महान खलनायक भएर पतन हुन्छ यो देशमा। किनभने यिनीहरू चाहिँ यो देशबाट सञ्चालित मान्छे होइन। अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्री, यो सिन मैले बताइदिएँ ल, बालेनजी र सुदन है त, यो सिनबाट आएको। अब यो स्टोरी चाहिँ अन्तिममा जाँदा यो स्टोरी पल्टिन्छ। त्यसको सङ्केत चाहिँ यो 100वटा कार्यसूची हो। 100वटा कार्यसूचीमा मध्ये पनि सबैभन्दा बिग जोक चाहिँ के भयो भने संविधान संशोधन र संविधान संशोधन सम्बन्धी जे एउटा कमिटी बनाएको छ, look at the big joke, हैन? कस्तो जोक गर्दैछ साथीहरूले। देश यस्तो जोकबाट चल्दैन, इरिस्पोन्सिबल, यस्तो तपाईँको केओस, यस्तो हेमहेम, यस्तो अराजकता, यस्तो त्यो अहिले अनि हिजो सुदनजीले त्यो मिलिट्री के अरे पुलिस क्लबमा एउटा उहाँको स्पिच थियो नि, उहाँले पुलिस कस्तो हुनुपर्छ भनेर पुलिसको गेटअपदेखि प्रेजेन्स, फिजिकल प्रेजेन्सको उहाँले व्याख्या गरेको थियो नि। त्यो कस्तो भने भिडियो गेमको पुलिस खोज्यो कि उहाँले। उहाँहरू त त्यो खालि फिल्म हेरेर आएको मान्छे, सिनेमा हलिउडको मुभी हेरेर आएको मान्छे। अनि हलिउडको मुभीमा पो सुदन गुरुङले भने जस्तो पुलिस हुन्छ, रियालिटीमा त अमेरिकन पुलिस पनि नेपाली जस्तै हुन्छ। हामी त युरोप अमेरिका सारा संसार घुमेर आएर पुलिससँग डिल गरेर आएको मान्छे हो नि त। सो यस्तो तपाईँको भिडियो गेमवाला हैन, हलिउडको मुभीवालाहरूले अनि देश चाहिँ त्यो सिनेमा टाइपको बनाउनु खोजेपछि अब्जेक्टिभबाट कति टाढा छ, वास्तविकताबाट कति टाढा छ, कस्तो एब्स्ट्र्याक्ट आर्टको परिकल्पना, एब्स्ट्र्याक्ट वर्ल्ड परिकल्पना गर्दछ यी साथीहरूले। अब यसलाई रिभर्स गरौँ, एमाले काङ्ग्रेस र माओवादी त्यसो भए के त? अब रिभर्स गर्नुहोस् त सिनलाई। 46 सालदेखि अस्तिसम्म आउँदाखेरिको रिभर्स पिक्चर हेर्नुहोस् त। 46बाट काङ्ग्रेसको हातमा यो देशको सत्ता आएको हो नि त, काङ्ग्रेस हो नि त्यसको तपाईँको लेजिटिमेट पावर त। र त्यसपछि एमाले आफ्नो वामपन्थीय अथवा कम्युनिस्ट वामपन्थीय, विशेष गरेर मार्क्सवादी लेनिनवादी वर्गको ओढेर मदनको अवसानपछि त्यो मार्क्सवादी लेनिनवादी र बहुदलीय जनवादको वर्ग ओढेर एमाले के के गरेको छ भन्ने कुरो त हामीलाई थाहा छ नि त। फेरि स्टोरी फ्लिप गरेर हेर्नुहोस् त। अनि काङ्ग्रेस शेरबहादुरको उदयपछि प्याजोरो काण्डदेखि शेरबहादुरको उदय सँगसँगै नेपालमा के प्रवेश भयो, के उदय भयो? यद्यपि यसको सूत्रधार राज्य शक्तिको दोहन गर्नेको सबैभन्दा ठुलो बिगेस्ट स्क्याम गर्न जान्ने मान्छे चाहिँ गिरिजाप्रसाद कोइराला हो। र गिरिजाप्रसाद कोइरालालाई त्यो उसको पावर एरोगेन्सी, शक्तिको उद्दण्डता, उन्मादतामाथि कन्ट्रोल गर्न खोज्दाखेरि, त्यसलाई चाहिँ निषेध गर्न खोज्दाखेरि गणेश मानजी र किसुनजीलाई के हालत बनायो गिरिजाबाबुले, हैन? अनि त्यही गिरिजाप्रसाद कोइरालाको निरन्तरतामा विकास भएर आएको शेरबहादुर त्योभन्दा कति डिजेनेरेटेड, खत्तम भएर उदय भयो। र बहुदलीय जनवादको त्यस्तो कम्युनिस्ट पार्टी विश्व कम्युनिस्ट आन्दोलनमा भएको 1990मा आएको परिवर्तन सँगसँगै विश्व कम्युनिस्ट आन्दोलनमा भएको क्षयीकरणलाई रोक्न, नेपालमा त्यसको प्रभावलाई रोक्न सफल भएको मदनको बहुदलीय जनवादको वर्ग ओढेर केपी ओली कहाँ पुगेको थियो हामीलाई थाहा छ नि त। माधव नेपाल कस्तो जोकर बन्दैछ आज त्यो बहुदलीय जनवाद जगमा 15 वर्ष पार्टीको कमान चलाएको। अब त्यसपछि यी सबै चिज भएन भनेर मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथको नाममा उदय भएको बाबुरामजी र प्रचण्डजी आज मुद्दा जेल जानबाट बच्नको लागि सुदन गुरुङ र बालेन्द्र शाहको जुत्ता चाटिरहेछ। क्रान्तिकारीहरूको हालत के भयो यो देशमा? र स्टोरीलाई फ्लिप गरेर हेर्नुहोस्। अब म पत्रकारहरूले एउटा प्रश्न छोडेर जान्छु, यस्तो अवस्थामा देश बनाउने कसले, बचाउने कसले? ज्ञानेन्द्रले एउटा विज्ञप्ति जारी गरिरहेको छ, यो संविधानमा यो चुनाव म मान्दिनँ भनेर। र ज्ञानेन्द्रको प्रतिनिधिको रूपमा दुर्गा प्रसाई उफ्रेको उफ्रेकै छ, म मात्रै एउटा विपक्षी भनेर होइन। उतापट्टि हर्का साम्पाङ बिचरा आफ्नै किसिमको स्टोरी छ। र हामीहरू जस्ता विश्लेषकहरू अहिले अब केही समयपछि हामी बेरोजगार हुन सक्छौँ। आजसम्म त पत्रकार मित्रहरूले हामीलाई एन्टरटेन गरिरहेछ, हामीलाई यसो ठाउँ दिइरहेछ। केही समयपछि will be jobless, किनभने नेपालको entire system is completely fraud, fraudulent भन्छ नि, घोटालाबाजमा गयो, स्क्यामबाट सञ्चालन भइरहेछ। र कुन बेला भइरहेछ? विश्वमा ठुलो राजनीतिक परिवर्तन, विश्व व्यवस्था बदलिरहेछ। पावर भनेको, सत्ता भनेको शक्तिद्वारा नियन्त्रण हुँदैन। सत्ता भनेको सीमा बुझ्नु सत्ता हो।
शक्तिको सीमा नबुझेको हुनाले आज डोनाल्ड ट्रम्प इरानमा फस्दैछ। शक्तिको सीमा नबुझ्दाखेरि अब सुदन गुरुङ र बालेन शाह कहाँ कहाँ फस्छ थाहा छैन, होइन? अब अन्तिममा यो देशमा दुईटा नेता छ यो विश्वमा, सी जिनपिङ र मोदीजी। 2000 वर्षको विश्व इतिहासमा 1800 वर्षसम्म चीन फर्स्ट इकोनोमी थियो, भारत सेकेन्ड इकोनोमी थियो। वेस्टले हामी माथि शासन गरेको जम्मा 200 इयर्स हो। तर वेस्टर्न इम्पेरियलिजम अहिले सारा वेस्टर्न थिङ्क ट्याङ्क्सहरू, युनिभर्सिटीका थिङ्क ट्याङ्क्सहरू एउटा के डिबेट गरिरहेको छ भने 1800 वर्षसम्म चीन र भारतले आफ्नो इम्पेरियलिजम, आफ्नो साम्राज्य कसरी बचाए, हामी कसरी 200 वर्षमै समाप्त भयो। यो ठुलो केस स्टडी भएको छ अहिले वेस्टमा। जबकि वेस्टले भारत र चीनले जस्तो सोफिस्टिकेटेड साइन्स एन्ड टेक्नोलोजी विकास गरेर, इकोनोमिक सिस्टम विकास गरेर, वर्ल्ड ब्याङ्क विकास गरेर, ब्याङ्किङ मोनिटरी सिस्टम, एआई सिस्टमदेखि विकास गरेर आफ्नो इम्पेरियलिजम फैलाएको होइन। त्यो बेला त्यो सुविधा भारत र चीनलाई थिएन, ग्लोबलाइजेसनको सुविधा थिएन। तर त्यो बेला 2000 वर्षको मानव इतिहासको सक्रिय इतिहासमा 1800 वर्षसम्म चाहिँ चीन र Bharat number 1 economy, number 2 economy. West 200 वर्षदेखि हेजिमोन भएर आएको, विश्व व्यवस्थाको मालिक भएर आएको, 200 वर्षमा उसले आफ्नो अवस्था गुमाउँदैछ र एसिया फेरि राइज हुँदैछ। त्यो कसरी भयो भन्ने कुरोको अन्तिम एउटा कुरा राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। किनभने चीन र भारतले एउटा यो डेमोक्रेसीमा एउटा थ्योरी छ, नन कोअर्सिभ कोअर्सन भन्ने एउटा थ्योरी छ। यो थ्योरीको विकास गर्ने चाहिँ जान लक, त्यो लिबरल थ्योरी हो। नन कोअर्सिभ कोअर्सन, अहस्तक्षेपी हस्तक्षेप भन्ने एउटा थ्योरी छ। चीन र भारतले अहिले ग्लोबल सिस्टममा टोटल वेस्टले बनाएको सबै सिस्टममा हस्तक्षेप गरिरहेछ, बदलिरहेछ। तर त्यो कस्तो छ? नन कोअर्सिभ छ, हेर्दाखेरि हस्तक्षेप गरेकै देख्दैन। चीन र भारतको यही नीतिले, यो हाम्रो पूर्वीय दर्शन, हाम्रो सभ्यताले सिकाएको कुरा हो हामीलाई। हाम्रा पूर्वजले, ऋषि मुनि गौतम बुद्धले, बुद्ध पछिका आचार्य नागार्जुन, दिग्नाङ्ग, तपाईँको चन्द्रकीर्ति, धर्मकीर्ति, कति नाम लिनुहुन्छ तपाईँ। यतापट्टि तपाईँको के अरे शङ्कराचार्यदेखि लिएर रामानुजाचार्यदेखि लिएर यी सबै हाम्रो पूर्वीय ज्ञान प्रणालीले के सिकाउँछ भने नन कोअर्सिभ कोर्सन। डेमोक्रेसीको सेन्ट्रल थिम भनेकै नन कोअर्सिभ कोर्सन, अहस्तक्षेप हस्तक्षेप। त्यो लिबरलहरूले दाबी गरेको, वेस्टर्न लिबरलहरूले दाबी गरेको। तर उनीहरू कहिले पनि नाइदर अमेरिका नर युरोप कहिले पनि नन कोअर्सिभ कोर्सन भएन। उनीहरूको इम्पेरियलिजम प्लन्डरिङबाट टिक्थ्यो, लुटपाट, विश्वभरि लुटपाटबाट उनीहरूको सभ्यता, उनीहरूको साम्राज्य टिकेको हो। हाम्रो भारत र चीनको साम्राज्य जस्तो थिएन। अब त्यो लुट, उनीहरूको लुट अब नचल्ने भएपछि उनीहरूको साम्राज्य अब बिदा हुँदैछ। त्यसै गर्दाखेरि राइज अफ एसिया सँगसँगै राइज अफ नेपाल हुन्छ। तर यो ग्याङ, अब यो गभर्मेन्टले अहिले जे डिसिजन गरिरहेको छ, यो 100 दिनको 100वटा कार्यसूचीको बारेमा म एकछिनमा भन्छु। तर यो जियोपोलिटिक्स, इन्टरनेसनल रिलेसन र जियोपोलिटिक्सको हिसाबले यो अहिले नेपाल कहाँ आइपुग्यो त भन्ने विषयमा एउटा छोटो न्यारेसन गरेर म आफ्नो यो मूल विषयमा प्रवेश गर्छु। अब हामीलाई सम्झना छ कि 1972मा हेनरी किसिन्जरले पहिलोचोटि चीनको बेजिङ भ्रमण गरे। त्योभन्दा अगाडिसम्म अमेरिकाले People's Republic of China PRC, जहाँ माओ सेतुङको नेतृत्वमा क्रान्तिपछि मेनल्यान्ड चाइना भन्ने गरिरहेको छ, त्यसलाई आधिकारिक चाइना मानेको थिएन। ताइवानमा च्याङ काई सेकको कोमिन्ताङ पार्टीको नियन्त्रणमा भएको ताइवानलाई रिपब्लिक अफ चाइना मान्थ्यो। तर त्यो अमेरिकन त्यो पोलिसी डिपार्चर भयो, ऱ्याडिकल डिपार्चर भएर अमेरिकाले ताइवानलाई चाइनाकै अभिन्न अङ्ग मान्दै पिआरसीलाई, पिपुल्स रिपब्लिक अफ चाइनालाई, कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको पिपुल्स रिपब्लिक अफ चाइनालाई आधिकारिक रूपमा चाइना माने। त्यो सँगसँगै तिब्बतलाई स्वतन्त्र बनाउने अमेरिकन प्रोजेक्ट, विशेष गरेर CIA प्रोजेक्टको फाइल बन्द भयो र नेपालमा खम्पा विद्रोहमाथि कन्ट्रोल गरियो। त्यो बेला अमेरिकाको हिमालयमा, यो हिमालय भनेको अफगानिस्तानदेखि पूर्वमा यो म्यानमारसम्मको हिमालयन रेन्जलाई अमेरिकाको डिफेन्स स्ट्राटेजीमा चाहिँ वा सेक्युरिटी स्ट्राटेजीमा र डिफेन्स स्ट्राटेजीमा, दुइटै स्ट्राटेजीमा यसलाई चाहिँ यो ल्यान्ड थिएटर भन्छ। वारको ल्याङ्ग्वेजमा चाहिँ यो ल्यान्ड थिएटर हो। सी थिएटर चाहिँ अहिले साउथ चाइना सीमा छ र यो अहिले यो टोटल एरियालाई, यो दुईटा major theatre of war, land theatre Himalaya र sea theatre South China Sea, यो दुईटालाई इन्डो पेसिफिक स्ट्राटेजीभित्र ल्याएको छ, डिफेन्स स्ट्राटेजीले पनि सेक्युरिटी स्ट्राटेजीले पनि।
त्यो बेला 70s जमानामा किसिन्जर डक्ट्रिन भनेर जुन भनेको छ, त्यसले परिवर्तन गरेको American defence and security strategy परिवर्तन भयो 2014 आएमा, जुन बेला डोनाल्ड ट्रम्प आए। र 2014 भन्दा अगाडि नै बराक ओबामाले पिभोटिङ इस्ट भन्ने एउटा पोलिसी ल्याएको थियो। उसको स्ट्राटेजीमा, यो डिफेन्स स्ट्राटेजी र सेक्युरिटी स्ट्राटेजीमा दुइटैमा पिभोटिङ इस्ट भनेको इस्टलाई ज्यादा हेर्ने, इस्टलाई केन्द्र बनाउने। र पछि त्यो पिभोटिङ इस्टभित्रैबाट इन्डो पेसिफिक स्ट्राटेजी आयो। चिनलाई आफ्नो फेभरमा किन लिइराखेको थियो त्यो बेला अमेरिकाले? पहिलोचोटि 70sमा आएर चाइना र अमेरिकाको बिचमा इकोनोमिक पेगिङ भयो। अमेरिकन इकोनोमी जापानले पनि चाइना बनाउनलाई, अहिलेको चाइना बनाउनलाई अमेरिकन एलाईहरूले, अमेरिकन गठबन्धनहरूले चाइनामा लगानी गरे। दुईटा ग्लोबल गभर्नेन्सको हिसाबले, ग्लोबल इम्पेरियल आइडियाको हिसाबले दुईटा लक्ष्य थियो, सोभियतको विघटन र चाइनाको डेमोक्रेटाइजेसन, लिबरलाइजेसन थियो। दुईटा मिसन थियो। सोभियत विघटन त सक्सेस भयो, अमेरिकनहरू वेस्टर्न पावर, तर चाइनाको लिबरलाइजेसन भएन। That was the biggest problem for the Western power now, especially for the America and the CIA, because China is not liberalizing in a way they wanted to liberalize it. China become more, in their language, more authoritarian, more communist dictatorship भनेर उनीहरूको भाषामा। सो now अब अमेरिकाको पोलिसी अहिले कहाँ गयो? 2014 पछि डोनाल्ड ट्रम्पको राइज पछि चाइनाको कम्युनिस्ट चाइनालाई चाहिँ च्यालेन्ज गर्ने, सिभिलाइजेसनल चाइना। यहाँ दुईवटा बडो इन्ट्रेस्टिङ कुरा छ, नेपालको यो पोलिसी मेकर्सहरूले बुझ्नुपर्ने। पोहोर साल तपाईँको एक वर्ष अगाडि जेडी भ्यान्स अमेरिकन भाइस प्रेसिडेन्टले म्युनिक सेक्युरिटी काउन्सिलमा आफ्नो की नोट स्पिच दिँदाखेरि उसले दुईवटा कुरा भनेको थिए। We accept civilizational China but we don't accept communist China. That's the difference between civilizational China. Confucius China वा बुद्धिस्ट चाइना चाहिँ हाम्रो लागि एक्सेप्टेड छ, तर कम्युनिस्ट चाइना हाम्रो लागि एक्सेप्टेड छैन। त्यो क्लियर कट अमेरिकन पोलिसी छ। र त्यो पोलिसी 2014मा जुन डोनाल्ड ट्रम्प आइसकेपछि त्यो न्यू पोलिसी आयो, त्यही 2014मा हाम्रो नेपालमा डोनाल्ड ट्रम्प राइज भएको बेलामा भारतमा मोदीको रिइलेक्टेड भए, सी जिनपिङ अलरेडी इलेक्टेड भइसकेको थियो, उतापट्टि पुटिन त अलरेडी एउटा शक्तिमा थिँदै थिए। त्यसपछि 2015मा नेपालमा भूकम्प गयो। भूकम्प एउटा टु प्लेट टेक्टोनिक टक्राउपछि यहाँ ठुलो भूकम्प गयो, हाम्रो समाज ध्वस्त भए। त्यो बेला हाम्रो यहाँ तपाईँको यो त्यो बेला हाम्रो नेपाली जनतालाई राज्यको पहिलोचोटि एब्सेन्स अफ स्टेट, राज्यको अनुपस्थितिको अनुभूति भयो। किनभने भूकम्पमा त राज्य त यति कमजोर रहेछ कि एक प्याकेट चाउचाउ पनि दिन नसक्ने नेपालको राज्यको हालत त्यो बेला देखे। अनि त्यही बेला फेरि हाम्रो संविधान जारी भयो। संविधानले हाम्रो पोलिटिकल टेक्टोनिक टक्राउ ल्यायो, हिन्दुस्तानसँग हाम्रो टक्राउ भयो, नाकाबन्दीसम्म गयो। त्यहाँ दुईटा कुरा, भौतिक टक्राउ, टेक्टोनिक टक्राउले राज्य र जनताको बिचमा राज्यले जनताको सेवा गर्ने, सर्भिस गर्ने, जीवन सुरक्षा गर्ने सवालमा राज्यविहीनताको अनुभव जनताले पहिलोचोटि गर्यो, स्टेटलेसनेस भन्छ अङ्ग्रेजीमा। त्यो बेला यो सुदन गुरुङहरूको एनजिओ लगायत सबै एनजिओहरू त्यो राज्यको ठाउँमा उनीहरू प्रवेश भए। र जब त्यो भारतसँगको हाम्रो शान्ति विशेष 12 बुँदे सम्झौतापछि भारतको एउटा नेभिगेसनमा, इन्डियन नेभिगेसनमा नेपालको पोलिटिक्स जसरी मुभ भइरहेको थियो, त्यो नाकाबन्दीमा भारतसँग हाम्रो रिफ्ट पछि इन्डियाको ठाउँमा त्यहाँ चाहिँ तपाईँको अमेरिका छिर्यो। अब दुईवटा भयो। अब यता त्यसपछि 2015 पछि हामी अमेरिकाको ग्रान्ड डिजाइनभित्र प्रवेश भयो र त्यसको फाइनल तपाईँको के अरे यो पहिलो त्यसको मध्यान्तरसम्मको सिनेमा चाहिँ हामीले कहाँ देख्यो? जेनजी मुभमेन्टसम्म देखे। जेनजी मुभमेन्टले मध्यान्तर गरायो। त्यसपछि चुनावपछि अब अर्को मध्यान्तर पछिको सिनेमा सुरु भयो, होइन? र चुनाव मध्यान्तर पछिको सिनेमामा अब नायक उदय भयो।